यसरी गर्नुहोस्। आरम्भ गर्नु। 1 2 3 4 5 6। राममूर्ति दण्डमा यसरी आउनुहोस्। एक, अब यताबाट आउनुभयो भने यतैबाट यसरी जानुहोस्। 2, यसरी एलिजा। एक, यहाँ आउनुभयो अब यतैबाट जानुहोस्। 2, बल पर्छ क्या पाखुरामा, बल पर्छ कि पर्दैन? दुई चारचोटि भन्दा त बढी। अब मान्नुहोस् यस्तो यदि गर्नुभयो भने कुनै जिम जानु पर्दैन, यो पाखुरा अटोमेटिक त्यो पावरफुल भइहाल्छ। यो हो राममूर्ति दण्ड। राममूर्ति दण्ड। अब वक्ष विकास यो म लेखाइदिन्छु, पहिला प्र्याक्टिकल गरिहाल्नुहोस्। दुइटै हातलाई दुइटैतिर यसरी हो। ल, वक्ष विकास दण्ड। 2 3, यो त युवाको लागि हो, गर्नुहोस्, डराएर नभाग्नुहोस्। 4, यो वक्ष विकास थियो। अब वृश्चिक क ख, यो यसरी खुट्टालाई उठाउनुहोस् अनि एक, अब यो खुट्टालाई राख्नुहोस्। 2 3, अब देब्रे खुट्टा। 1 2 3, 4। ल, अब यसमै दोस्रो आउनुहोस्। एक, खुट्टा मोडेर यहाँ ट्याक्कै यहाँ खुट्टा ल्याउनुहोस् अनि यसरी खुट्टालाई मोड्ने, यसरी मोड्नुहोस्। अनि यहाँ हेर्नुहोस्, यहाँ आयो अनि ट्याप्प बस्यो यसरी। यो वृश्चिक ख, यो वृश्चिक के हो? ख, वृश्चिक ख दण्ड। ल, यसरी बस्नुहोस्। अब दाहिने खुट्टा अनि यताबाट छिराउनुहोस्, सिधा गर्नुहोस्, छाती बराबर खुट्टा यसरी ल्याउनुहोस्। पार्श्व दण्ड हो र, ठिकै छ। ल, अब यता ल्याउनुहोस्। फेरि अब यो देब्रे खुट्टालाई अनि पहिला हेरिहाल्नुहोस्, देब्रे खुट्टालाई यताबाट यसरी छिराउनु, छाती हात पाउन जम्मैको एक्सर्साइज। ल, यसको नाम हो पार्श्वदण्ड वेस्ट। यसरी अब आउँछ यहाँदेखि मजा। यो त सजिलो सजिलो थियो नि, अब जम्मै हाँसो निस्किन्छ। यो दुई तरिकाले गरिन्छ, फास्ट स्लो। एउटा बुढापाकाले गर्ने, एउटा हामीले गर्ने। यसमा सुरुको पहिलो अवस्था, दायाँ हातको छेउमा दाहिने खुट्टा। Good, very good. अब यसलाई 90 डिग्रीमा राख्नुहोस् खुट्टालाई। हो, भेरी गुड, सबैको गुड भइरहेछ, एकदम राम्रो। यतिको सजिलो मेहनतले त अरूले सिकिसक्यो भने त हुन्थ्यो नि, मलाई यति मेहनतै गर्नु पर्दैन थियो। अब अनि 1 2 2 हो, 3 4 5। अब यो खुट्टा यहाँ ल्याउनुहोस्। हनुमानजी महाराज जुन पर्वतैलाई उठाउने क्षमता छ, सात समुद्रलाई एकै जम्पले कुदिहाल्छ, सात समुद्र। यस्तो कुरो हो। 1।
2, 4, एलिजाले राति भातै खाएको छैन। 5, 6, लु अब रेस्ट गर्नुहोस् एकछिन। तीव्र गतिमा। हो, गर्नुहोस् गर्नुहोस्, गर्नुभएछ। ओहो लु यो भयो नि। ओहो लु गुड, विश्राम। हो लु एक्लै गरेपछि त हाम्रो साथी गर्यो, म किन नगर्नु, गरिहाल्छु नि। लु चक्रदण्ड गर्नको लागि यो पोजिसनमा बस्नुहोस्। दाहिने खुट्टा निकाल्नुहोस्, यो खुट्टालाई बिचमा, दुइटै हातको बिचमा। हो, अब दाहिने खुट्टालाई यता ल्याउनुहोस्, यो हात यता। अब यहाँ ल्याउनुहोस्, यो हात पनि निकाल्नुहोस्, त्यो हात निकाल्नुहोस् न। हो, अनि यता जानुहोस्। यो भयो सरल विधि। पहिला दाहिने खुट्टा नै गर्नुहोस्। फास्ट गर्दा यो चक्रदण्ड, चक्रदण्ड दुइटैतिरको। यति गरेपछि शरीरमा त नसा नसाको ब्लडका भेनहरूको फुलेर आउँछ। यो चक्रदण्ड गर्ने सजिलो। यसरी खुट्टा गर्नुहोस्, यो गरेर यो खुट्टा सट्ट, यो गरेर अनि यो खुट्टा सट्ट। यो अहिले नगर्नुहोस्, खतरनाक छ यो। दण्डमा अहिले नगर्नुहोस्, उसलाई उनीहरूलाई पनि हेर्न दिनु। टोनी यता यता यता। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। छ मिश्रदण्ड, यो सबैले गर्नुपर्ने। यो त कठिन छ। मिश्रदण्ड गर्नुहोस्, सबैजना गर्नुहोस्। चक्रदण्ड र पलटदण्ड अलिकति हार्ड छ, यहाँ ल्याउनुहोस्। अब यसरी 1 2 3 5। गुड। हो लु, वाउ। काम लाग्छ, सब त हो यो सबै। अब छ शेरदण्ड। योमा अलिकति विचार पुर्याउनु पर्छ। यो 1 2 3 4 5। सेड यति गरेपछि बडी फौलादी हुन्छ।